हेलो, के छ हजुरहरूको हालखबर? आराम कुशलै हुनुहुन्छ होला हैन? जहाँसम्म लाग्छ मलाई सबैजना चाहिँ आरामै हुनुहुन्छ होला। म लालवीर लामा। आज चाहिँ म एउटा मरन्जाइम जुस चाहिँ खाँदैछु हैन। तपाईलाई के पेट सम्बन्धी समस्या छ? तपाईलाई के पाचन सम्बन्धी जति पनि समस्याहरू छ, तपाईलाई चाहिँ के भित्री पेनहरू भइरहेछ, के तपाईलाई हाई प्रेसर हैन लो प्रेसरको समस्या छ, डायबिटिज सुगरको समस्याहरू छ, अथवा तपाईलाई चाहिँ नसा सम्बन्धी समस्याहरू छ, अथवा तपाईलाई चाहिँ धेरै तनावहरू भइरहन्छ, या तपाईलाई चाहिँ एकदम कमजोरी फिल भइरहेको छ, तपाईले धेरै ठाउँमा धेरै किसिमको चाहिँ औषधिहरू प्रयोग गर्दै हुनुहुन्छ भने भोलि गएर तपाईलाई अरू अरू समस्याहरू प्लस हुँदै जानेछ, तपाईको औषधि कहिले पनि घट्ने छैन। यी समस्याहरू भनेको चाहिँ हाम्रो जीवनशैलीको कारणले चाहिँ हुने समस्या हो। यसलाई दीर्घ रोग भनिन्छ, क्रोनिक डिजिज। यसको लागि चाहिँ हामीले सकेसम्म हाम्रो खानपानहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसको साथमा प्राकृतिक खाना र त्यसमा पनि चाहिँ औषधीय गुण भएको चाहिँ हामीले विभिन्न खालको चाहिँ पौष्टिक आहारहरू प्रयोग गर्न सक्यो भने हामीले चाहिँ विभिन्न खालको मेडिसिनहरूबाट चाहिँ हामी छुटकारा पाउन सक्छौँ। आज चाहिँ म यो मरन्जाइम जुस चाहिँ म खाँदैछु। यो चाहिँ मेरो आफ्नो स्वास्थ्यको लागि चाहिँ मैले प्रयोग गर्दैछु भने हजुरहरूले पनि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसमा अर्को मरन्जी भन्ने पनि हुन्छ र यो उस्तै उस्तै हो। र अर्को कुरो महिला दिदीबहिनीहरूको लागि चाहिँ पाठेघर सम्बन्धी जति पनि समस्याहरू हुन्छ, विभिन्न खालको तल्लो पेट दुख्ने हैन, महिनावारी गडबड हुने, महिनावारीको टाइममा चाहिँ धेरै दुखाइ हुने, र अर्को कुरो चाहिँ सेतो पानीहरू बग्ने, गनाउने पानीहरू बग्ने समस्याहरू छ भने मरन्जी जुस प्रयोग गर्नुभयो भने चाहिँ यो चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा अमृत साबित हुनेछ। कति मान्छे छ नि हैन, धेरै किसिमको औषधिहरू खाँदा खाँदा पनि कुनैको चाहिँ 6-7 वर्षसम्म पनि मेन्स नहुने, प्राकृतिक रूपमा चाहिँ हुनुपर्ने पेट चाहिँ नहुने भइराखेको छ। तर यो भिडियो हेर्दै गर्दाखेरि हजुरको पनि कुनै समस्याहरू त्यस्तो खालको छ भने चाहिँ हजुरले तुरुन्तै पनि यो मरन्जी जुसले अपनाउनु भयो भने कुनै पनि समस्याको लागि होइन, यो होल बडीको लागि हो। यो चाहिँ जति पनि हाम्रो रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली, अस्थिपञ्जर प्रणाली, नसा सम्बन्धी हैन, पेट सम्बन्धी, मानसिक विभिन्न खालको समस्यालाई पनि चाहिँ यसले चाहिँ औषधिको काम गर्ने भएको कारणले यो जसले पनि खान मिल्छ। स्वस्थ व्यक्तिले खानुभयो भने अझ झन् स्वस्थ हुँदै जानुहुन्छ भने, रोगी व्यक्ति हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने यसले त्यो रोगको चाहिँ जरैबाट फाल्ने भएको कारणले यसले चाहिँ हामीलाई रोगबाट मुक्त गर्न सक्ने क्यापेसिटी भएको कारणले यो मैले भनिरहेको कुरा होइन, विभिन्न खालको चाहिँ यो ठुल्ठुलो स्वास्थ्य सङ्गठनहरूले चाहिँ प्रुभ गरिसकेको चिज हो। यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। म प्रयोग गर्दैछु, मैले कुनै समस्याको लागि प्रयोग गरेको छैन, म हेल्दी हुनुको लागि प्रयोग गर्दैछु भने हजुरले पनि चाहिँ हेल्दी बन्नको लागि चाहिँ यो मरन्जी अथवा मरन्जाइम, नेपालमा चाहिँ मरन्जी पाइन्छ भने यता म चाहिँ अहिले हाल मलेसिया भएको कारणले मैले चाहिँ मरन्जाइम पनि खान्छु, मरन्जी पनि खान्छु आफ्नो चोइसमा। यति मिठो हुन्छ यो। यसलाई चाहिँ पहिला सुरुमा चाहिँ हामी यसरी मजाले हल्लाएर प्रयोग गर्न सकिन्छ। यो अलिक गुलियो हुन्छ, मैले चाहिँ यसलाई चाहिँ खाँदैछु, दामी हुन्छ यो। हजुरहरू पनि खानुहोस्, हजुरको परिवारलाई खुवाउनुहोस्, आमा दिदीबहिनीहरूलाई खुवाउनुहोस्। जति पनि पेटको समस्या हुनेहरूले, कब्जियत, पाइल्सहरू, ग्यास्ट्रिकहरू छ भने यो रेगुलर, धेरै खानु परेन, बिहान 3 बिरुको बेलुका 3 बिरुको कन्टिन्यू खाएर खानपानले अलिकति सुधार गर्ने हो भने कुनै पनि समस्याबाट चाहिँ हामी मुक्त हुन सक्छौँ।
मैले चाहिँ एकैचोटि खाँदिनँ, किनभने एकैचोटि खाएर पनि हुँदैन हैन। बरु रेगुलर खाने, कम मात्रामा खाँदा पनि चाहिँ एकदम बेस्ट हुन्छ भन्दै आजको यो भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु। हजुरहरूलाई मन परेको खण्डमा लाइक, सेयर, कमेन्टहरू गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर चाहिँ अरूलाई पनि चाहिँ सहयोग गर्न सक्नुहुनेछ भन्दै म छुट्टिन चाहन्छु। यदि यसको बारेमा, यो प्रडक्टको बारेमा चाहिँ म पनि प्रयोग गरौँ भन्ने चाहिँ हजुरको मनमा छ भने मैले तल दिएको नम्बरमा मलाई वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, कल गर्नुहोस्। संसारको कुनै पनि देशमा चाहिँ हजुरलाई यसको सुविधाहरू रहेको छ। मैले गर्न सक्ने सुविधाहरू, मैले गर्न सक्ने सहयोगहरू चाहिँ म गर्न सक्छु भन्दै छुट्टिन चाहन्छु। Thank you so much सबैजनालाई यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।